आमा छोरीकै खेल रहेछ कि?
आमा छोरीको खेल हो यो।
मैले थाहा पाइसकेको यहाँ। अब यो बुढी मान्छेलाई त खासै थाहा हुँदैन नि त, उनीहरू नेट चलाउने मान्छे होइन। उनीहरू ज्वाइँ हो बोल भनेर दिँदा बोल्ने हो, नत्र के को उनीहरूको फङ्सन छैन।
त्यति नै हो, त्यति नै भयो। हामी चाहिँ त्यति नै हो।
रहेछ होइन।
हजुर।
अनि उहाँहरूको यस्तो रहेछ एरिया के, उसको मम्मीले पहिला त्यहाँ सुँगुर पाल्दो रहेछ यता के के।
त्यो पनि जग्गा पनि रहेछ।
नानी को हुनुहुन्छ? हेलो नानी हो, बाबा खोइ नानी? आपा घरमै हुनुहुन्छ? अनि घरमा हुनुहुन्थेन त अहिले? मम्मी चाहिँ घर? हजुर, त्यो उहाँको कलहरू दिएकोस् न।
त्यही घरको होइन धारा।
हजुर ए हजुर, आपा घरमै हुनुहुन्छ?
त्यो बाटोमा त लाएको होइन कसैले, गरोस् भनेर त कसैले लाएको होइन।
हामीले कसैले लाएको होइन, उनीहरू बर्बाद हुन्छ बिग्रिन्छ भने हामी के जान्ने?
अब उनीहरू त्यतिको पढेको जानेको बुझेको अब दुनियाँ देखिरहेको छ नि त अहिले होइन, फेसबुकमा देखेको छ, दुनियाँमा देखेर गर्छ भने अब म त के गर्नु त?
हामी चाहिँ जान्नु त्यतिको पढाइ लेखेको मान्छे बर्बाद हुन्छ बिग्रिन्छ भतिन्छ भने हामी के
तपाईँलाई अस्ति म गएदेखिको यता एकल पनि गर्नु भएको छैन? तपाईँसँग गफै हुँदैन?
कति हुँदैन, हुँदै हुँदैन, हुँदैन भनिगएँ नि।
कहाँ गर्छ त, यहाँ फोनै गर्दैन।
कस्तो छैन, मैले भनेको त अस्ति भएन तपाईँलाई, मैले इत्यादि भएँ कि भएन त।
के उनीहरू कन्ट्याक्टमा आइदिएर हाम्रो कुरा यस्तो हो नाना भनिदिएको भने यसरी म दुःख पाएर आउने थिइनँ कि राति हुँदो।
ए, आमा मात्रै छन्, बाउ पनि विदेशमा।
माया जस्तै लाग्छ। आमा।
अब तिनीहरूले नि अलिकति फटाइ गरेको रहेछ हौ। अनि उसले त अर्को ल्याइसक्यो अरे,
फेसबुक गर्दाखेरि फेरि त्यहाँ मेरो आफ्नो मान्छे हो भनेर चाहिँ
विवाह गरेर अर्को विवाह गर्ने लाइनमा तयारीमा छन् अरे।
तपाईँ र म हामी मान्छे पऱ्यो नि तपाईँकोमा अब
त्यो रहेछ। त्यस्तो कुरा भएर अहिले मसँग यो प्राइम टिभीबाट आउनुभएको रहेछ होइन। अब यो वार्डमा सबै कुरा उहाँहरूको पत्ता लागिसकेको रहेछ। अब मैले चाहिँ अब थाहा पाएँ, त्यही अन्दाज गरेकै, अरू पनि कोही छन् कि वा अरू पनि हुन् कि भनेर मैले पनि मनमा सम्झेर तपाईँलाई फोन गरेको मैले। यिनीहरू कहाँ छन्? अनि त्यस्तो भयो भने त एमबिसीमा गयो भने उहाँबाट गर्दै तुरन्त नेपाल झिकाएर बसाएर कुरो के हो गरिदिइहाल्छ। खाएपछि त नियत कस्तो हो त? अब अहिले त्यो केटाको दिदी पनि आउनुभएको छ, केटाको दिदी होइन आउनुभएको छ। उनीहरू त्यो भुटनिस क्याम्पबाट, बेलगाई भुटनिस क्याम्पबाट त्यहीँबाट जानुभएको रहेछ होइन। यसो गरेकै हो भने त गलत गरेको हो नि त।
नजिकको भनेको उहाँहरू नै हो, सासू हो, अनि उहाँ भदा हो, भाइ हो।
तपाईँसँग पनि बोल्दैन प्रशंसाको
छैन
छैन छैन,
आमाहरू?
हौ, छैन, बोल्दैन, कोहीसँग बोल्दैन।
कोही छैन अहिले कन्ट्याक्टमा, कोही नै छैन अहिले। त्यही त हो, त्यस्तो खालको सोच त गर्नु नहुने हो होइन मानवले त होइन।
घरमा आफ्नो घरमा आमालाई हामीसँग पनि बोलचालै छैन होइन।
अब व्यवहार चाहिँ अब हेर्दाखेरि चाहिँ अब दानवको व्यवहार गरेछ होइन, यस्तो त गर्नु नहुने हो।
दाजु भाउजू भने पनि कोही बोल्दैन, बरु कान्छी भने पनि खाना फुचेर बोल्छ, हातहरू यसो निस्किन्छ बोल्छ।
के गर्यो यत्रो पैसा लिएर के गर्यो?
उनीहरू चाहिँ
अनि
त्यत्रो पैसा लिएर के गर्यो?
त्यो
घर
त्यही त,
बोलचालै छैन क्या हामीसँग।
बनाउनु पठायो भन्छ, घर त्यतिकै छ डङ्ग्रे,
अब घर त यो त त्यत्रो पैसाको त यो घर त
फुपू खस्छ नि त उनीहरू
त्यत्रो घर
त्यत्रो लाग्दै लाग्दैन।
काठमाडौँमा थियो।
फाप्दैन नि फेरि कसैको पसिना खाएर राम्रो चाहिँ हुँदैन नि। अहिले तत्काल होला, दुई दिन होला, पछि राम्रो हुँदैन।
को हुनुहुन्छ घरमा? आगो हुनुहुन्न?
हजुर खोइ, म त भर्खर मेलाबाट आएको, धान
बाबा कतै जानुहुन्न नि आपा? उसको आगोको घर हो यो बनाएको छु।
उसको घर के छ?
उसको घर चाहिँ
यो पनि त होला नि त,
हो, त्यो पनि हो, त्यो रास्ता हो।
अहिले कोही पनि बस्दैन,
हजुर, कस्तो हुनुहुन्छ
चाबी लगाएको छैन।
यस्तो? हजुर,
पहिला को को बस्थ्यो यहाँ उसको?
उसको बाबा मम्मी अनि दुईवटा भाइ बहिनी काठमाडौँमा छ अरे हौ, भाइ बहिनी चाहिँ।
ए,
यस्तो छ घर चाहिँ। हेरौँ हेरौँ बाबामा भाइले भिडियो गर्नु भन्दै थियो।
त्यो गरेको छु।
अस्ति मलाई भिडियो गरेर ले भन्दै थियो कि मलाई अप्ठ्यारो लाग्यो कि भरे के भन्ला कसो गर्ला भनेर लगिनँ मैले रहेछ होइन।
हजुर,
अनि उहाँहरूको यस्तो रहेछ एरिया के, उसको मम्मीले पहिला त्यहाँ सुँगुर पाल्दो रहेछ यता के के।
त्यो पनि जग्गा पनि रहेछ
नानी को हुनुहुन्छ? हेलो नानी हो? बाबा खोइ नानी? आपा घरमै हुनुहुन्छ? अनि घरमा हुनुहुन्थेन त अहिले? मम्मी चाहिँ घर? हजुर चाहिँ उहाँको कलहरू देखोस् न।
त्यही घरको होइन धारा।
हजुर ए हजुर, आपा घरमै हुनुहुन्छ? हो र, मम्मी मात्रै नुहाउँदो हुनुहुन्छ, उहाँको माम उहाँ चाहिँ। ए हजुर बोजू अलिकति यता पस्नु पस्नु है होइन, हुन्छ केही छैन बोजू, यता पस्नु।
मम्मी हुन्छ, त्यतैबाट जानु।
उहाँको माम पनि हुनु।
उनीहरूले आफै पालेको सुँगुर?
अँ ऊ त काकाको उसको बडा बाउ हो नि त।
ए उहाँलाई चाहिँ
ए प्रशंसा दिदीहरूले सुँगुर पालेको होइन पहिला? मैले भिडियो देख्थेँ नि त, हेर्थेँ नि त। उहाँको माम हुनुहुन्छ यता बारीतिर काम गर्दै हुनुहुन्छ, खेतीबारीको मान्छे, अँध्यारो रातिसम्म। यता के माम नमस्ते, के गर्दै हुनुहुन्छ?
नमस्ते नमस्ते।
फेरि आयौँ है हामी त। केटाकेटी के के गर्छन् गर्छन्, दुःख पाइयो। के कुट्नु भएको यो
फिलिङ्गे अलिकति थियो उ त्यो माथि
हजुर, यहाँ आगोसँग एक दुई शब्द केही कुरा बोलौँ भनेर आएको नि।
लिएर कुटेको नि यहाँ भ्याउँदैन त काम।
हजुर तपाईँ मामै हो नि प्रशंसाको? उहाँ एउटै छ, सेम सेम छ अनुहार क्या, मैले पहिला आउँदाखेरि देखेको के।
हो, एकछिन त्यहाँ लगेर
आमै हो नि।
हजुर तपाईँ एक दुई अलिकति काम चाहिँ तपाईँसँग बोल्नु।
बोलाऊँ न।
पर त्यहाँ लक्ष्मी मार्गमा हाम्रो फुपाजु हुनुहुन्थ्यो क्या, तपाईँहरू पनि आफन्तै के पर्नुहुन्छ होला, मोक्तान, पुरानो मोक्तान।
हजुर हजुर, मेरो आगो पर्छ। हजुर आगो
त्यो चाहिँ मेरो फुपाजु हो, कान्छा फुपाजु। उहाँ फुपाजुले चाहिँ हामीलाई यस्तो यस्तो त्यो राजु भाइले यस्तो यस्तो गरेको रहेछ, त्यो प्रशंसा यताउता भनेर त्यहाँबाट चाहिँ सुनेको क्या हामीले पनि।
अनि यहाँ छ उहाँ। अहिले चाहिँ यहाँ कुरो के आयो भने अर्को केटा समातेको रहेछ। अनि मेरो भाइलाई चाहिँ टोटली 7-8 महिना भयो ब्लक हानेको, चाहिँ एक कुरामा ब्लक हानेको। अनि फेरि धम्की दिने दुईजना भएर अनि अब उसले त बिहे गर्छु भनेर विश्वास गर्यो नि त, उमेर धेरै भए पनि ऊ सानो भने एउटा मान्छेको सिधाको फाइदा लुट्यो जस्तो भयो क्या कुरो। यहाँ चाहिँ सिधा मान्छेको त्यसो गर्नु हुन्थेन पहिल्यैदेखि बिहे गर्छु भनौँ, अहिले अब त्यस्तो गर्यो भने तिमीले किन त्यस्तो गर्नु दुःख माया प्रीति बसेको मान्छे नि कन्ट्याक्टमा हुन्छ, पैसा पठाओस् या नपठाओस् कि।
त्यही हो त्यो।
मेरो भाइ चाहिँ अन्धो प्रेममा परेछ, सिधा मान्छे।
मेरो त मामाकै छोरा हो नि त दाइ, त्यो पनि त्यस्तो साह्रो
उहाँको काकै छैन भने मेन चाहिँ काकासँग एक दुई शब्द जाओस् भनेर नि।
म त छक्कै परिसक्यो, यस्तो चाहिँ जिन्दगीमा भएको पनि थिएन, गरेको पनि थिएन।
बस्नु न हौ, बस्न चाहिँ बस्नु बस्नु।
अब चाहिँ यस्तै भयो। अब म चाहिँ त्यो पक्षमा उनीहरू जान्दछ, उनीहरू बोल्छ, मसँग चाहिँ केही भन्नेवाला पनि छैन।
हजुर।
मलाई त्यस्तै गर्छ भने हुन्छ, के गर्नु?
बाटोमा त लाएको होइन कसैले पनि, गरोस् भनेर त कसैले लाएको होइन।
हामीले कसैले लाएको होइन, उनीहरू बर्बाद हुन्छ बिग्रिन्छ भने हामी के जान्ने?
अब उनीहरू त्यतिको पढेको जानेको बुझेको अब दुनियाँ देखिरहेको छ नि त अहिले होइन, फेसबुकमा देखेको छ, दुनियाँमा देखेर गर्छ भने अब त्यो त के गर्नु त हामीले।
हामी चाहिँ जान्दैन। त्यतिको पढाइ लेखेको मान्छे बर्बाद हुन्छ, बिग्रिन्छ, भतिन्छ भने हामी के जान्नु नानी?
अब
हो।
म केही जान्दिनँ। उनीहरूलाई उनीहरू जान्दछ, उनीहरू के हुन्छ के पर्छ त्यो त भोगेको छ, पेटेको छ, देखेको पनि छ, सुनेको छ नि उनीहरूले।
देखिरहेको छ यस्तो हुँदा यस्तो हुन्छ भन्ने उनीहरूले दिनरात आँखाकै अगाडि हेरिरहेको छ।
त्यस्तो गर्छ मलाई यस्तो हुन्छ भन्ने थाहा हुँदैन उनीहरूलाई, थाहा हुन्छ नि।
त्यो त अब के जान्नु त, अब हामीले यस्तै गर भनेको होइन। अब उनीहरू जान्ने पढेको त्यत्रो पढेको मान्छेहरू के जान्नु।
त्यत्रो पढाइ लेखाइ भएको मान्छे बाबुआमा पनि जान्ने बुझ्ने हो।
होइन, मैले चाहिँ त्यही त खासै आगोलाई चाहिँ भेटाउनु पऱ्यो भनेको थिएँ कि अस्ति पनि आउँदा आगोलाई भेटाउनु पाइनँ।
हामी जस्तो अनपढ त होइन नि त नि, म जस्तो अनपढ
छैन।
खै म त रोपेर आएँ, खै देख्दिनँ माथि खेततिर जाने गर्नुभएको छ, जानुभएको छ कि कता जानुभएको छ थाहा छैन।
उनीहरू जान्दछ, म चाहिँ जान्दिनँ।
अर्काकोमा हामी त यी जनमन गरेर खाने मान्छे हो, बिउ खालेर आएको 600 कमाएर।
उनीहरू जस्तो अमेरिकाको पैसा तान्ने खाने मजा गर्ने उडाउने होइन।
हामी त यी जन गर्छौँ, भ्याउँदा गाईबस्तु पाल्छौँ, त्यही हो हामी त।
के गर्नु, त्यस्तै भन्नु पर्यो, आफ्नै मान्छे हो।
के भन्नु त अब
त्यो चाहिँ म
तपाईँलाई अस्ति म गएदेखिको यता एकल पनि गर्नु भएको छैन, तपाईँसँग गफै
होइन
कति हुँदैन, हुँदै हुँदैन, हुँदैन भनिगएँ
हुँदैन
कहाँ गर्छ त, यहाँ फोनै गर्दैन।
नि। कस छैन छैन, मैले भनेको त अस्ति भइन तपाईँलाई, मैले इत्यादि भएँ कि भएँ त
भने त दाजुभाइसँगै
कि उनीहरू कन्ट्याक्टमा आइदिएर हाम्रो कुरा यस्तो हो नाना भनिदिएको भने यसरी म दुःख पाएर आउने थिइनँ कि राति हुँदो। मेरो पनि घरमा बालबच्चा छ, उयो छ होइन।
के गर्नु, हामीसँग त भनिगयौँ नि।
एकदम एउटा कुरो कस्तो यहाँ कस्तो देख्यो भने अब मलाई यस्तो समस्या पर्यो उस्तो समस्या, अहिलेको जमानामा नि अब तपाईँ कति उमेरको हुनुहुन्छ होइन, मैले एउटा भाइ भने म अलि
अब गरी खाने उनीहरू।
भाइ नै हो, भाइ नै हो।
हजुर।
भाइ नै हो मेरो
भाइ नै।
अनि यहाँ सुन्नु न, अहिलेको जमानामा तपाईँले पैसा नमागिकन तपाईँलाई ला तँलाई 50,000 भनेर दिन्छ?
भान्जा हो, भाइ भान्जा हो।
अर्को केटासँग बिहे गर्ने भन्नु।
पहिले चाहिँ बिहे गर्छु भनेर पैसा लियो, अहिले नगर्ने भन्ने खालको कुराकानी भयो।
हो हो
मेरो भाइले त बिहे गर्छु भने मेरो बुढी हो भने उसले त अन्धप्रेम गरेर पैसा पठाएन जति
अनि त्यो उतैबाट अनि त्यहाँदेखि यो तपाईँहरू फर्किनु भयो।
हजुर, गुनासो आएपछि हामी आयौँ।
माग्यो त्यति होइन, त्यहाँ गल्ती छ भन्नु त।
त्यही आमा छोरीले सुस्काएको, पढायो खेलायो
आमा छोरीकै खेल रहेछ कि,
आमा छोरीको खेल हो यो।
बाउलाई।
मैले थाहा पाइसकेको यहाँ। अब यो बुढी मान्छेलाई त खासै थाहा हुँदैन नि त, उनीहरू नेट चलाउने मान्छे होइन, उनीहरू ज्वाइँ हो बोल भनेर दिँदा बोल्ने हो, नत्र के को उनीहरूको फङ्सन छैन।
त्यति नै हो, त्यति नै भयो।
हजुर हजुर,
हामी चाहिँ त्यति नै हो। नजिकको भनेको उहाँहरू नै हो, सासू हो, अनि उहाँ भदा हो, भाइ हो।
तपाईँसँग पनि बोल्दैन प्रशंसाको
छैन
छैन छैन,
आमाहरू?
हौ, छैन, बोल्दैन, कोहीसँग बोल्दैन,
कोही छैन अहिले कन्ट्याक्टमा, कोही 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 नै छैन अहिले। त्यही त हो, त्यस्तो खालको
घरमा आफ्नो
छैन
सोच त गर्नु नहुने हो होइन मानवले त होइन।
घरमा आमालाई उहाँहरूसँग पनि बोलचालै छैन होइन।
अब व्यवहार चाहिँ अब हेर्दाखेरि चाहिँ अब दानवको व्यवहार गरेछ होइन, यस्तो त गर्नु नहुने हो।
दाजु भाउजू भने पनि फेरि बरु कान्छी भने पनि सानो फुच्चे बोल्छ, हातहरू यसो निस्किन्छ बोल्छ।
के गर्यो यत्रो पैसा लिएर के गर्यो?
भन।
उनीहरू चाहिँ
अनि
यत्रो पैसा लिएर के गरौँ, घर
त्यो बोलचालै छैन क्या हामीसँग।
त्यही त, अब घर त यो त त्यत्रो पैसाको त यो घर त
बनाउनु पठायो भन्छ, घर त्यतिकै छ डङ्ग्रेङ, त्यत्रो घर
फुपू खस्छ नि त उनीहरूको आफ्नो मान्छे।
त्यत्रो लाग्दै लाग्दैन।
मेरो त्यो।
यहाँले हेरिरहनु भएको छ अहिले हामी। हेलो भाइ, ए यहाँ हुनुहुन्छ। यो हजुर, यो पर्साईजीको घर कता हो? वडा अध्यक्षज्यूको? हजुर कति टाढा छ यहाँबाट? ए ल, हस्, धन्यवाद।
वर्ष 4 चाहिँ यो वार्ड नम्बर 4 पहिलाको पाँचगाछी गाविस, यो दुईटा वार्ड छ।
त्यही गाउँपालिकामा त्यही भइसक्यो। उनको प्रेम तामाङ,
छोरीको नाम के पो?
उनको छोरीको नाम, त्यो छोरीको प्रेम तामाङको छोरीको नाम के हो? प्रशंसा हो। कहाँ छन् प्रेम तामाङ अहिले? आमा छोरी विदेशतिर।
तिनै रहेछन् है।
कि त्यो आशाको श्रीमान हो? त्यो हाम्रो चाहिँ त्यो गुम्बादेखि माथिल्लो घर थियो नि पहिला, अग्लो घर बेच्यो नि। ए तिनकै नाम हो। फुलमा त पूर्वपट्टि अर्कै भइहाल्यो नि।
यो पासपोर्ट अरे उनीहरूको विदेश जाने
ए आमा मात्रै छन्, बाउ पनि विदेशमा।
माया तामाङ ए जस्तै लाग्छ।
यो आमा होइन नि जी,
आमा
अब तिनीहरूले नि अलिकति फटाइ गरेको रहेछ हौ।
आमा यो
हो।
केटाकेटीको चिनजान चाहिँ कसरी गर्छ, को मार्फत गर्छ?
अनि उसले त अर्को ल्याइसक्यो अरे,
फेसबुकबाट फेरि त्यहाँ मेन आफ्नो मान्छेकोबाट चाहिँ तपाईँ र म हामी मान्छे पऱ्यौँ नि, तपाईँकोमा हो।
विवाह गरेर अर्को विवाह गर्ने लाइनमा तयारीमा छन् अरे। त्यो रहेछ। त्यस्तो कुरा भएर अहिले मसँग चाहिँ यो प्राइम टिभीबाट आउनुभएको रहेछ होइन। अब यो वार्डमा सबै कुरा उहाँहरूको पत्ता लागिसकेको रहेछ। अब मैले चाहिँ अब थाहा पाएँ, त्यही अन्दाज गरेकै, अरू पनि कोही छन् कि वा अरू पनि हुन् कि भनेर मैले पनि मनमा सम्झेर तपाईँलाई फोन गरेको मैले। यिनीहरू कहाँ छन्? अनि त्यस्तो भयो भने त एमबिसीमा गयो भने वहाँबाट गर्दै तुरन्त नेपाल झिकाएर बसाएर कुरो के हो गरिदिइहाल्छ। खाएपछि त नियत कस्तो हो त?
अब अहिले त्यो केटाको दिदी पनि यहाँ आउनुभएको छ, केटाको दिदी होइन आउनुभएको छ। उनीहरू त्यो भुटनिस क्याम्पबाट, बेलडाँगी भुटनिस क्याम्पबाट त्यहीँबाट जानुभएको रहेछ होइन। यसो गरेकै हो भने त गलत गरेको हो नि त।
अनि अहिले भाइ चाहिँ तपाईँसित कन्ट्याक्टमा छैन?
मलाई पनि कस्तो हुन्छ सबलाई भएको।
त्यो प्रेम तामाङको आमा ती बुढी मान्छेले त बिचरा के भन्नु। त्यो तपाईँले भिडियो कल गर्दा उनीहरू त्यहाँ गफ गर्छन्? आमा होइन, त्यो उसको बाउ अथवा त्यो प्रशंसा कि छोरी
दाजु म यहाँ वडामा आएको छु एकछिन, कसो गर्नु?
बोलिरहेछन्। त्यही त
अब कसो गर्नु त दाजु?
यथार्थ कुरो त हुनु पऱ्यो नि त, जे छ तथ्य तथ्य कुरो गरेर बदनाम हुन्छ नि त, वार्डकै टोलकै बदनाम भयो, तीमाथि भयो, एउटा तामाङ परिवारकै बदनाम भयो।
ल अब के गर्नु?
त्यो समितिमा कुरो राखेर एउटा पारिवारिक कुरो यसो त भोलि संस्थालाई अप्ठ्यारो पर्छ। यसमा अब त्यहाँ सरसल्लाह गरेर अहिले घेदुङको अध्यक्ष को बस्छ? नवीन होइन, तपाईँ हुनुहुन्छ होला, त्यो एउटा बसेर सरसल्लाह गरेर एउटा निकास त निकाल्नुपर्छ। अहिले मसँगै हुनुहुन्छ अहिले बिचरा, त्यो बहिनी त रोइरहेको छ। अनि जे छ सत्य होस् न, सँगै राखिसकेपछि कसको गल्ती कमजोरी त छुट्टिहाल्छ नि भोलि गएर होइन। धेरै अब तपाईँको उसले ठिकै छ, अब अहिलेसम्म सँगै बसेको त होइन नि, ल एकछिन भेट भएकै छैन, अब उनीहरूले पैसा पठाएको प्रमाण होला होइन, पैसा सुन्नु न, पैसा पठाएको प्रमाण छ, उसलाई झिकाएर उसले कि त बिहे नगर्ने हो भनेदेखि त्यत्रो पैसा फिर्ता गरिदिनु पऱ्यो नि त। त्यो मान्छे त्यही ए अस्ति पनि कुरो भइसकेको थियो। ए फाप्दैन नि फेरि, कसैको पसिना खाएर राम्रो चाहिँ हुँदैन नि, अहिले तत्काल होला, दुई दिन होला, पछि राम्रो हुँदैन। ठिक छ, अब यसलाई कसरी के गर्ने सल्लाह गरौँ कि, अब म पनि उहाँहरूलाई त्यही कुरा गर्छु, अनि तपाईँ पनि त्यहाँ फोनबाट बोल्नुहोस्, यस्तो कुरो छ भनेपछि लास्टमा केही सिप लागेन भने झिकाउनु पर्छ नि। मैले तपाईँको यहाँबाट यिनीहरू सबै नम्बर सम्बर दिएर तपाईँको चाहिँ त्यो हाम्रो चाहिँ नगरको तरिकैबाट जानु, नगरमा रोजगार शाखाबाट प्रक्रिया अगाडि बढाएपछि आइपुगिहाल्छ नि। ल ठिक छ, सल्लाह गरौँ।
अहिले चाहिँ कुरो के भने अमेरिकाको पनि एउटा केटासँग यो छ अरे, 3 वर्ष भयो अरे यो बसेको,
यो
हुन्छ नि, यस्ता मान्छेको भइहाल्छ।
3 वर्ष भयो,
यो केटी भनेको उसँग होइन, यस्ता धेरै केटासँग खाएको होला जस्तो लाग्छ।
3 वर्ष भयो अरे अमेरिकाकै केटा छ अरे, फेरि अर्को टिमाईको केटा, त्यो पनि पत्ता लगायौँ हामीले, अहिले यहाँ छ सबै।
ठिक छ।
यिनीहरूको घरमा नि फोटो टाँसेको छ, मेरो ज्वाइँ हो भनेर सबै गफ भएर चाहिँ हामीले चाहिँ ज्वाइँ मान्ने भएर बिहे गर्नु मेरो भाइ आउनेवाला पनि थियो, एक्सिडेन्ट भएर चाहिँ रोकिएको उहाँ।
अनि साँच्चैको बिहे गर्ने थियो भने पैसा चाहिँ किन पठाएको त अनि?
होइन यस्तो हो, यस्तो रहेछ कि
अनि जस्तो पैसा त किन पठाइछ भन्दा तँलाई चाहिँ बिहे गरेर लान्छु है भनेर उहाँको कार्ड, ग्रिन कार्डवालाले पैसा यसरी लाने हो। यहाँ त साँच्चीकै बिहे गर्छु भन्दा पैसा चाहिँ के भनेर मागेको?
यहाँ अस्ति भर्खरै मात्रै
मागी होला नि त हौ खाना।
मागेको
त्यही त हो, यहाँ यो अस्ति बासु लामिछानेको छोराको यस्तै हो, भुटनिस केटी हो यो चाहिँ यहाँको केटी हो। त्यो अमेरिकादेखि केटी आई, यहाँ आएर बिहे गरेर 1-1.5 महिना बिहेमा गरेर सबै कुरा गरेर प्रोसेस सबै मिलाइदिएँ मैले, अहिले गएँ क्या। यस्तो हुन्छ मान्छेलाई। अब उहाँदेखि भुट्ने अमेरिकादेखि आएर यहाँ आएर त्यो सधैँ कहिले पनि त्यो केटीले 5000 मागिन अरे। त्यो पनि त्यो भाइलाई मैले सोधेँ, पैसा त निकै दाइ मसँग 5000 कहिले पनि मागिनँ। त्यस्तो हुन्छ क्या मान्छेले। यो बासु लामिछानेको छोराले 1 रुपियाँ पैसा स्कुल लिएन, अनि पो त्यो केटी आइदियो। पछि बिहे गर्ने खर्च चाहिँ उसले लिएर आइसक्यो नि त।
उल्टो।
यो पनि मलेसिया दुबई कता बसेको थियो, उनीहरू फोनबाट कन्ट्याक्ट भएपछि त्यसरी गरेर गएर 5-6 वर्ष भइसकेको छ, 5 वर्ष भइसक्यो।
मेरो भाइ अस्ति आउने त्यो एक्सिडेन्ट भएर चाहिँ नआएको क्या। अनि जुन दिन मेरो भाइले पैसा पठाउनु छोड्यो नि यसले, अनि ढाकढाक यताउति दायाँ बायाँ गरेको रहेछ, तर केटा चाहिँ अर्को रहेछ होइन। अहिले उहाँ उनीहरू फेस टु केटा र मेरो भाइ चाहिँ मेरो हो भन्दा रहेछ अर्कोले, मेरो हो, मसँग 5 वर्ष भयो बोल्यो, मसँग 3 वर्ष भयो भने अति भएर चाहिँ अनि यो केटीले चाहिँ अब झगडा पर्ने रहेछ भनेर चाहिँ यसले 8 महिना भयो मेरो भाइलाई ब्लक हानेको सबैमा, टिकटकमा, मेसेन्जरमा।
कुरा हुँदैन। के गर्न सकिन्छ यो कुरालाई?